हेलो साथीहरू, स्वागत छ हामी बाउ छोराको मिनी भ्लगमा साथीहरू। अनि हाम्रो युट्युब च्यानलमा पनि स्वागत छ भन्नु पर्यो हजुरहरूलाई। हामीले अस्ति छोटो मिनी भ्लग बनाएका थियौँ बाउ छोराले हैन, पपिता खाएको। आज चाहिँ हामी के खाँदैछौँ भनेपछि हामीले नेपालमा पनि खाएको छैन ढिँडो बनाएर रोटी चाहिँ खान्छु है। रोटी चाहिँ सधैँ खान्छु। आज चाहिँ हेर्नुहोस्, आज चाहिँ यो कोदोको ढिँडो खाँदैछु म र मेरो छोराले। हेर्नुहोस्, यो तमिलनाडु चेन्नईमा पनि पाइँदो रहेछ, बनाइँदो रहेछ। हामीले चाहिँ बनाए होइन, हाम्रो मालिकले दिएको आज है। साथीहरू यस्तै छ। अस्तिको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। पपिता खाएको भ्लग आइसकेको छ अलरेडी हाम्रो युट्युब च्यानलमा है। हामी चाहिँ नयाँ नयाँ भिडियो बनाउँछौँ। मैले पनि अलि मोटिभेसनल कथाहरू ल्याउने गर्छु यो भिडियोमा। कहिलेकाहीँ यसो छोटो मिनी भ्लग पनि लिएर आउँछौँ हामी बाउ छोरा। अहिले चाहिँ उसको बहिनी देखाइरहेको छैन, उसको मम्मी पनि लाज मान्छ, देखाएको छैन है। हामीले चाहिँ अहिले मिनी भ्लग कोदाको ढिँडो खाने। खाछिटो खाछिटो कस्तो छ, राम्रो छ? राम्रो छ भनिरहेछ। अब भिडियो बनाउँदाखेरि खाइरहेछ, भिडियो नबनायो भने त्यसले खाँदैन, राम्रो ठिक लाग्दैन त्यसलाई के। कोदाको रोटी भन्ने पनि थाहा छैन त्यसलाई। अहिले चाहिँ हेर्नु कति छिटो खाइरहेछ है। स्वादिष्ट छ, धेरै स्वादिष्ट छ।
अँ, अँ।
यो हाम्रो भिडियो हेर्ने मान्छेलाई के भन्न चाहन्छ त्यो? हाम्रो भिडियो सेयर गरे, लाइक गरे भन् भन् जय भन् त।
कमेन्ट। कमेन्ट।
कमेन्ट तब त के भन्ने भन, क्या क्या गरे भन्ने, तेरो नाउँ भन, के हो तेरो नाउँ?
मेरो नाम अनमोल।
अब तेरो अहिले तँ के खान लाग्यो है?
कोदा धुलो।
कोद्या धुलो, कोद्याको ढिँडो भन्। च्यालेन्ज गर्दै है, च्यालेन्ज को छिटो खाइसक्नुहुन्छ है। हेर्नुहोस् गाइज, मेरो छोरा र मैले च्यालेन्ज गर्दैछौँ अहिले। भिडियो बनाउँदा बनाउँदै च्यालेन्ज गर्ने रे, कसले छिटै खान्छ कसले ढिलो खान्छ भनेर। अरू बेला चाहिँ त्यसले खाँदैन, रोटी पनि खाँदैन क्या। अहिले भिडियो बनाऊ भनेपछि हामीभन्दा पनि अगाडि छ त्यो, आफ्नो छोटो छोटो मिनी भ्लगहरू त्यसको मम्मीको फोनमा बनाइरहेको छ क्या। एक दिन ल्याउला म त्यसको फेरि भिडियो खुसुक्क हाल्छु क्या म मेरो युट्युब च्यानलमा है। ल च्यालेन्ज कसले छिटो खाँदो रहेछ हेर। साँच्चै भन्ने हो भने मलाई पनि मन परेको छैन, तर के गर्ने बाध्यताले खानु परेको छ। च्यालेन्ज पुरा गर्नु पर्यो। खाछिटो खाछिटो गाइज। ए हामीले कहिले पनि खाएको छैनौँ क्या यस्तो कोदाको ढिँडो। कोदाको रोटी चाहिँ खाइरहन्छु, कोदाको त खेती पनि गर्छु हामी नेपाली भएपछि त होइन। तर ऊ हेर्नुहोस् कसरी खाइरहेछ च्यालेन्ज। आज उसले भन्दै थियो म्यागी खाएर च्यालेन्ज गर्ने बाबा, म्यागीको भिडियो बनाउने, म्यागी खाएको भिडियो बनाउने, म्यागी च्यालेन्ज गर्ने भनिरहेको थियो। मैले चाहिँ दिउँसो म्यागी ल्याउन बिर्सिहालेँ, अहिले अब ढिँडोमा च्यालेन्ज गर्ने भनेर ऊ खाइरहेछ। अर्को दिन चाहिँ म्यागी खाएको भिडियो पनि ल्याउँछौँ, त्यसको बहिनीलाई पनि देखाउँछु, सानो कुट्टी पापालाई है। त्यही बहिनीको नाउँ के हो भन् त?
जेन्सा।
जेनिसा।
अँ।
तेरो बहिनी स्कुल जान्छ?
नाइ।
जानिन् बा?
फोन हेर्दैछ।
फोन धेरै हेर्दैछ।
अँ।
यो कसो त स्वादिष्ट मिठो छ?
टमाटर।
यो हामीलाई कसले दिया हो?
सेटमले।
हामी सेटमा भन्न छौँ, मालिकले दिया हो आज यो हामीलाई है। साथसाथै गाइज हाम्रो भिडियोहरू कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है। च्यालेन्ज त पुरा होला जस्तो छैन, हामी त हार्छौँ है यो भिडियोमा, किनभने त्यति मिठो लाग्दैन, यो त दालसँग खानु पर्दो रहेछ, त्यति साह्रो मिठो छैन। कसरी खाइरहेछ खा खा, तँ पुरा खाइसक्यो त्यो।
नहीं।
केलाई? हाँ, केलाई खाइसक्दैन भन, केलाई खाइसक्दैन तँ? तुई कन्ने जित्यो हेर्नु खायो, त्यसले खान सक्दैन, भिडियोको लहलैमा लागेर खान ला हो क्या, नत्र त्यसलाई ठिकै लाग्दैन। जा जा पानी लिएर आजा, ऊ त्यहाँ छ, जा जा। तर मिठो चाहिँ मिठो छ है गाइज, भिटामिन पनि धेरै नै भिटामिन हो। पानी खाइरहेछ केटो, बाठो छ, धेरै नै बाठो हो क्या। कहिले काहीँ सोध्यो भने तेरो नाम के हो भन्यो भने अनमोल केसी पनि भनिदिन्छ उसले। ऊ सोध्छु तेरो नाम के रे?
अनमोल केसी।
अनमोल केसी। तेरो बाउको नाउँ के हो भनेर सोद्धा भुवन केसी भन्दा पनि बेर लाग्दैन, तर अहिले त्यसलाई थाहा छैन भुवन केसी को हो भनेर, पछि पछि थाहा पाइहाल्छ केटो होइन। यसरी खान्छ है। जति सक्दो हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। मेरो छोराले के भन्छ भन्, हाम्रो युट्युब च्यानललाई के गर्नुपर्छ?
Like, subscribe, comment.
Subscribe, subscribe,
sub
subscribe भन्, subscribe.
सब
Okay, bye bye भन्।
Bye.
Okay guys, bye, see you.
Video में आएंगे।
हिन्दी पनि बोल्छ। अग्लो भिडियोमा आएंगे। हामी अर्को भिडियोमा छिट्टो नै चाँडो नै भेट्नेछौँ है। ओके।